नमस्कार, राइज एन्ड साइनको यो खण्डमा स्वागत छ। म निमेश बन्जाडे। झिलिमिली उज्यालो पर्व तिहारको आज पाँचौँ दिन अर्थात् भाइटिका लगाउने दिन। तिहार पर्व दिदीबहिनी तथा दाजुभाइ बीच भेटघाट हुने तथा सम्बन्ध प्रगाढ बनाउने शुभ अवसर पनि हो। हिन्दू धर्मशास्त्रमा पौराणिक कथाहरूसँगै जोडिएको यो पर्वको धार्मिक मात्र नभई सामाजिक महत्त्व समेत रहेको छ। यमपञ्चकको नामले समेत चिनिने यो चाडले पाँचै दिन बेग्ला बेग्लै महत्त्व राख्ने गर्दछ। तिहार पर्वको महत्त्वका साथै यसका विभिन्न पक्षका बारेमा आज हामीले कुराकानी गर्दैछौँ र यसका लागि हामीसँग हुनुहुन्छ अध्यात्म चिन्तक चिन्तामणि योगी। योगीजी, स्वागत छ यहाँलाई
हजुर धन्यवाद, नमस्कार सबै नेपाली दिदी बहिनी।
र भाइटिकाको तपाईँलाई शुभकामना हाम्रो तर्फबाट पनि।
हजुर निमेशजीलाई, कान्तिपुर टेलिभिजनलाई, कान्तिपुर टेलिभिजन हेर्ने सबै मित्रहरूलाई, स्पेसली दिदी बहिनीहरूलाई शत शत नमन, दाजुभाइहरूलाई मङ्गलमय हार्दिक शुभकामना, सबैलाई नमस्कार। र कान्तिपुर टेलिभिजन त इन्टरनेसनल अब टेलिभिजन हो। विदेशमा बसेका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू जो विशेष कारणले नेपाल आउन सकेनन्, अब उहाँहरू भौतिक रूपले नआए तापनि भावनात्मक रूपले उहाँहरू नेपालमै हुनुहुन्छ, नेपालमै हुनु पनि पर्छ। र अहिलेको जमाना it's all the technology, स्काइपको माध्यमबाट भए पनि टिका लगाइदिनु होला, आशीर्वाद दिनुहोला, शुभकामना, प्रेम आत्मीयतालाई साटासाट गर्नुहोला।
हस्, दर्शकहरूको तर्फबाट हाम्रो तर्फबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
अब सुरु गरौँ तिहार पर्व। यसै पनि उल्लासमय पर्व, रमाइलो पर्व, उमङ्गको पर्व। यसै पनि शरीरमा उमङ्ग छाउँछ तिहार भन्दा बित्तिकै। अब बताइदिनुहोस् न, तिहार सुरु भयो कसरी यो?
हजुर धन्यवाद। यो नेपाली परम्परामा केही पर्वहरूले साह्रै ठुलो भूमिका निर्वाह गरेका छन्। दसैँ छ, तिहार छ, लोसार छ, छठ छ, माघी छ, तिज छ। यी चाहिँ नेपालीको नसा नसामा, चाहे नेपाल बस्छौँ चाहे नेपालदेखि बाहिर बस्छौँ, that is inculcated, हाम्रो नसा नसामा छ। त तीमध्ये पनि दसैँ मनाउन साथ अब हामीले फेरि तिहार मनाउँदैछौँ। यो तिहार भनेको मलाई के लाग्छ निमेशजी, यो चाहिँ सह अस्तित्वको, सद्भावको, सुन्दरताको, सङ्गीतको, स्वच्छताको, शक्तिको, श्रद्धाको, मैले 7 कम्पोनेन्ट्स भन्छु, सातवटा कुराको दिदीबहिनीले आज सप्तरङ्गी टीका लगाइदिने सातवटै कुरा यो तिहारमा समाविष्ट छन्। र यसलाई अर्को हाम्रो पौराणिक भाषामा यमपञ्चक पनि भनिन्छ। यमराज जस्तो एक प्रकारले कठोर हृदय भन्नुहोस् न, एकदमै त्यो काल पुरुष, डरलाग्दो भयानक चित्र भन्नुहोस् तपाईँले, होइन? त्यो यमराजलाई पनि, त्यो कठोरतालाई पनि कोमलतामा चेन्ज गर्न सक्ने शक्ति कोहीसँग छ भने दिदीबहिनीसँग छ। निर्दयी स्वभावलाई पनि कारुणिक स्वभावमा ट्रान्सफर्म गर्न सक्ने क्यापासिटी कोहीसँग छ भने दिदीबहिनीसँग छ। यमराजलाई पनि यमुनाले बाचा गराइन, दाई जे जस्तो होस् तर कमसेकम यो 5 दिनमा दाजुभाइ दिदीबहिनीको बिछोड नहोस् र हरेक दिदीबहिनीले आफ्नो दाजुभाइलाई हेर्न पाउन्, भेट्न पाउन्, माया गर्न पाउन्, आशीर्वाद दिन पाउन्। त्यही भएर निमेशजी, संसारको भाग्यमानी मान्छे त्यो हो जसले दिदीबहिनीको आशीर्वाद प्राप्त गर्छ। यो भन्दै गर्दा म आफै भावुक भइरहेको छु। मेरा दिदीबहिनी जो जसले कान्तिपुर हेर्दै हुनुहुन्छ उहाँहरू सबैलाई मेरो प्रणाम छ। उहाँहरू सबैको आशीर्वाद मलाई लागोस्। अरूको पनि दिदीबहिनी दाजुभाइहरूले प्रेममा शर्त हुनु हुँदैन। It should be unconditional love. र अनकन्डिसनल लभ भनिन्छ मात्र दिदीबहिनी र दाजुभाइको बिचमा हुन्छ। दाजुभाइको बिचमा हुँदा हुँदै पनि अलिकति लास्टमा डट अलिकति त तर भन्ने भइहाल्छ। तर दिदीबहिनी त जहिले पनि कामना गर्छन् मेरो दाइको मेरो भाइको कल्याण होस्, मङ्गल होस्। त्यही भएर भनिन्छ नि, माइतको कुकुर पनि प्यारो, माइतको कुकुर समेत प्यारो हुन्छ भने झन् दाजुभाइ कति प्यारा होला। त्यही भएर आजको दिन त्यो भावका साथ हामीले दिदीबहिनीको आशीर्वाद प्राप्त गरौँ। र निमेशजी, आशीर्वाद त आजभोलि विज्ञानको रूपमा आइसक्यो। आशीर्वाद विज्ञानलाई आजभोलि टच थेरापी भन्छ, ब्लेसिङ थेरापी भन्छ, साइन्स अफ प्रेयर भन्छ, औरा थेरापी भन्छ। आशीर्वादलाई हामीले त्यस रूपमा बुझ्यो भने र दिदीबहिनीले पनि श्रद्धाका साथ, निष्ठाका साथ, सङ्कल्पका साथ मेरो दाइको मेरो भाइको कल्याण होस् भनेर टिका लगाएर टाउकामा हात राखिदिए र दाजुभाइले पनि चरण स्पर्श गर्यो भने that makes transformation.
आहा आहा
त्यति चाहिन्छ, त्यो श्रद्धा चाहिँ चाहिन्छ, त्यो सङ्कल्प चाहिन्छ।
आहा
त्यो सङ्कल्पले चाहिँ असम्भव भन्ने कुरा केही छैन। किनकि आजभोलि त्यो साइन्स थेरापीमा, साइन्समा तपाईँको यस्ता खालको कुरा आइसक्यो कि मान्छेको will power can do anything. र दिदीबहिनीको त्यो पवित्रता त छ है। त्यो भाग्यमानी मान्छे त्यो जसले दिदीबहिनीको आज आशीर्वाद प्राप्त गर्छ। सप्तरङ्गी टिका लगाइदिए कस्तो राम्रो, मेरो दाजुभाइको जीवन रङ्गीन बनोस्, सुन्दर बनोस्। हेर्नुहोस् त, दिदीबहिनीको खुसियाली त्योमा छ कि मेरो दाजुभाइको जीवन रङ्गीन बनोस्, नम्बर 1। नम्बर 2 निमेशजी, अहिलेको हाम्रो सामाजिक परिप्रेक्ष्यमा हामी दुराग्रही भएको छौँ, अतिवादी भएको छौँ। मलाई यही कुरा चाहियो, म यो मात्रै गर्छु, म यो मात्रैमा हिँड्छु, होइन। जीवनमा हरेक रङ स्वीकार्नुपर्छ। हुनुहोस्, बी फ्लेक्जिबल।
आहा
सप्तरङ्गी टीकाको दार्शनिक सन्देश फेरि त्यो हो। तपाईँ एउटै मात्र रङ, एउटै मात्र बाटो, एउटै मात्र कुरा, तपाईँ त्यो हठी जिद्दी भन्ने होइन। रङहरूलाई स्वीकार गर्नुहोस्। यो त नेपाल यसो भने रङ्गै रङको देश, 6वटा ऋतु भएको देश, हामीले त्यो डाइभर्सिटीलाई स्वीकार्न सक्नुपर्छ।
कति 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 राम्रो कुरा गर्नुभयो। तपाईँको कुरा सुन्दा त मलाई प्रश्न गर्नभन्दा पनि सुनिरहन मात्रै मन लाग्यो कि अब यो सप्तरङ्गी रङ्गहरूको पनि आफ्नै आफ्नै पक्ष छ होइन।
Nimesh, thank you so much, thank you. हजुर
एउटा सिङ्गो मानव जीवनमा आउने विभिन्न पक्षहरू हुन्छन्, विभिन्न तत्त्व हुन्छन्, तिनीहरूको सबैको सम्मिश्रण पक्ष हो।
हजुर, समावेशी पनि छ त्यहाँ, समावेशी पनि छ त्यहाँ, डाइभर्सिटी पनि छ त्यहाँ।
सबैलाई स्वागत गरौँ, सबैलाई सम्मान गरौँ है। कति राम्रो कुरा गर्नुभयो। अब यसरी जाउँ न, अब यसरी जाउँ न।
अनि यसैमा निमेशजी थप कुरा चाहिँ फेरि सप्तरङ्गी टीकाको विधान किन आयो त भने चाहिँ भगवान सूर्यका 7वटा किरण छन्, सप्ताश्वरथमारूढम सर्वलोकम पितामहम भनेर चाहिँ भगवान सूर्यलाई हामी वन्दना गर्छौँ।
आहा आहा
सूर्यका 7वटा किरणबाट 7वटा घोडा देखाउँछ नि के अरे सूर्यको चित्रमा, 7वटा घोडा भनेको the seven rays of the sun, त्यसबाट 7वटा रङ बनेका छन्। त्यही यानि कि मेरो दाइ भाइको जीवनमा हरेक प्रकारको रङ, हरेक प्रकारको खुसियाली, सयपत्री फुल भन्छ नि,
अथवा प्रकृतिबाट पाउने हरेक शक्ति प्राप्त होस् है।
एक्ज्याक्टली कुनै कुराको कमी नहोस्। सयपत्री फुल भन्छ नि, 100 प्रकारका पत्र छन् त्यसमा। दाङतिर हजारी भन्छ क्या, मेरो जन्मस्थल दाङ हो, हजारी भन्छ। अब त्यसमा 100 छ कि 1000 छ हुनुहोस्, यानि कि मेरो दाइ भाइको जीवनमा सयौँ सयौँ पत्र छन्, हजारौँ हजार जुन पात छन्, यस्तै किसिमले खुसियाली त्यो भरिएको होस्, कतै कमी नहोस्, भक्रिएको पत्र पत्र।
खुसियाली फक्रिएको होस्, पत्र पत्रमा खुसी होस्। अब जाउँ न त यसरी सुरु गरौँ यसलाई।
हजुर
तिहार मनाउन चाहिँ कसरी सुरु गर्यो, एउटा यो पाटो थोरै छोइदिनुहोस् त। यो पटक पटक सुनिरहेको पाटो पनि हो, तर जसले बुझ्नु भएको छैन, जान्नु भएको छैन, उसलाई पनि पौराणिक कथन के रहेछ भन्ने पनि सजिलो होस्। यहाँबाट कुराकानीलाई तानौँ अब।
हजुर, धन्यवाद। हामीले अब आजको दिनमा काग पूजा, कुकुर पूजा, गाई पूजा, गोरु पूजा सबै पूजा सम्पन्न गरिसकेर आज भाइ टीका गर्दैछौँ।
हो
नम्बर 1 यो भाइ टीका हो, भाइ पूजा होइन।
हो ए
हेर्नुहोस् है, नम्बर 1 भाइ टीका हो, भाइ पूजा होइन। काग पूजा, कुकुर पूजा, गाई पूजा, गोरु पूजा, यो भाइ टीका हो। किन त टीका हो त भनेको आज दिदी बहिनीले दाइ भाइलाई आशीर्वाद दिने हो, आशीर्वाद दिने, टीका लगाएर आशीर्वाद दिने हो।
हो हो।
यानि कि तिहारले पनि दिदी बहिनीको महिमालाई माथि लग्यो, शक्ति।
तपाईँले अघि नै पनि छुन खोज्नु भएको थियो दिदी बहिनीको शक्ति कति हुन्छ भन्ने कुरा, यसलाई पौराणिक कथनसँग जोडिदिनुहोस् न, मैले त्यो खोजिरहेको छु एकपटक।
एक्ज्याक्टली हो। हजुर धन्यवाद। यसैलाई तपाईँको चाहिँ त्यही भएर के भन्यो भने कि भाइ टीका भन्यो, जसले टीका लगाइदिन्छ त्यो महान हो, जसले आशीर्वाद दिन्छ त्यो महान हो। आज आशीर्वाद दिनेवाला दिदी पनि, टीका लगाइदिनेवाला आशीर्वाद दिने, मेरो दाइको मेरो भाइको कल्याण होस् भन्नेवाला दिदी पनि, आज भोलि नबुझ्ने के मान्छेले ए भाइ टीका छ दिदी बहिनी टीका छैन हामी त मान्दैनौँ भन्ने खालका कुतर्कीहरूको चालमा, विधर्मीहरूको चालमा फसेर अलिकति कन्फ्युजनमा परेका दिदीबहिनी पनि छन्। उहाँहरूलाई होइन, यो तिहारले दिदीबहिनीको महिमालाई बढाएको छ, त्यही भएर भाइ टीका भन्छ नम्बर 1। नम्बर 2 फेरि भाइ टीका भने दाइ टीका किन भनेन? भाइ टीका भन्छ दाइ टीका किन भनेन? किनभने कि आजको दिनमा निमेशजी भाइको दाइको भ्याल्यु पनि भाइ बराबर छ। किनकि बहिनीले दाइलाईसम्म टीका लगाएर टाउकामा हात राखिदिएर दाइ तिम्रो कल्याण होस्।
ए आशीर्वाद दिने।
अब यसको लागि आजका दिनमा दिदी बहिनीहरूले सबभन्दा पहिले हाम्रो परम्परा अनुसार, संस्कृति अनुसार दियो, कलश, गणेशको पूजा गर्ने हाम्रो दाङतिर मेरो ख्यालले विभिन्न फेरि जाति अनुसार क्षेत्र अनुसार फरक पनि पर्छन्। त्यो फरकपनलाई, त्यो विविधतालाई हामी फेरि सम्मान गर्छौँ होइन। फेरि हाम्रो दाङतिर त्यो बेहोरा भन्छ के अरे, त्यो ठुलो निबुवाको भोगटे होइन, त्यो बेहोरा, त्यो निबुवा के ठुलो भोगटेलाई पनि राखेर पनि पूजा गर्ने चलन छ।
हो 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 हो।
अब किनकि त्यसमा चाहिँ अब साइन्सको हिसाबले त्यसबाट चाहिँ स्वास्थ्यका लागि लाभ हुन्छ। अहिले तपाईँको कार्तिकको बेलामा भोगटे ठ्याक्क पाकेको छ, तपाईँको चाहिँ बडीलाई चाहिने जति पनि भिटामिन सी हो, भिटामिन सीको लागि अहिले खाने अमला हो, अहिले खाने त्यो भोगटे हो। यानि कि दिदी बहिनीले भोगटे
होइन, हाम्रो त हरेक चाडपर्वहरू प्रकृतिसँग पनि जोडिएका छन्, प्रकृतिसँग एट्याच भएरै आएका छन् र साइन्टिफिक छन्, वैज्ञानिक छन् है।
प्रकृतिसँग, स्वास्थ्य विज्ञानसँग एकदम।
अब तपाईँलाई म टिकाको बारेमा त सोध्छु नै, आजको दिनमा त म बढी केन्द्रित गराउँछु नै।
हजुर हजुर
त्योभन्दा अगाडिका अब कुकुर पूजा, गाई पूजा, अनि पछि गएर काग पूजा, यी पाटोहरू पनि छँदैछन्।
हजुर।
यसको बारेमा थोरै थोरै केही बताउन सक्नुहुन्छ?
यसको संक्षेपमा भन्नुपर्दा निमेशजी, हामीले काग पूजा गर्छौँ। काग भनेको चराचुरुङ्गीहरूको प्रतीकात्मक रूपमा हो। सबै काग पूजा भनेको not only काग, हामीले सबै चराचुरुङ्गीलाई पूजा गरेको होइन।
तर किन कागलाई मात्रै भनिएको, काग पूजा मात्रै भनेर कागको मात्रै पूजामा विशेष जोड दिएको किन रहेछ?
अब कागलाई किन भन्यो भने, हजुर कागलाई किन भन्यो भने नम्बर 1 कागलाई एउटा सन्देशवाहकको रूपमा लिइन्छ। हाम्रो गाउँघरतिर काग हाम्रो घरको नजिक आएर डिलमा बसेर हाँगामा बसेर कहाँ कहाँ गऱ्यो भने सुबोल सुबोल भन्ने हाम्रो चलन छ।
आज कोही आउँदैछ है भन्ने सङ्केत हुन्छ।
आज कोही छ।
ओहो।
अनि मेरो ख्यालले मोतीराम भट्टको कस्तो सुन्दर कविता छ, ए पन्छी अब जा चटाक हुन गई संसार यो भनिदिएस, यो संसार भनिदिएस पनि भने लाख वर्षसम्म जिएस भनिन्छ। कागको उमेर पनि लामो हुन्छ। र विद्यार्थीका पाँचवटा लक्षण छन्, विद्यार्थी पञ्चलक्षणम भन्छ नि, त्यसमा चाहिँ काक चेष्टा पहिलो सूत्र के भने कौवा जस्तो चलाक हौ भनेको, यानि कि विद्यार्थी चाहिँ कौवा जस्तो चाहिँ चलाक बन्ने, काग जस्तो चलाक बन्ने, राम्रो कुरा सिक्नका लागि भन्ने त्यो हो। र नेताहरू चलाक भन्ने आफ्नो देशको इज्जत स्वाभिमान बचाउनको लागि कुरा त्यो हो। काक चेष्टा नेताले सिक्नुपर्ने कुरा त्यो हो। अल्झाउला है बल्झाउला है, बल्झाइराखेको छ, फसाइराखेको छ, सावधान, जहिले पा जहाँ पा जसरी पा बिदा गर्नु हुँदैन है। काक चेष्टा भनेको त्यो हो। काग पूजा गर्ने। अनि दोस्रो दिन कुकुर पूजा। फेरि कागको अर्को पनि विशेषता
अनि हामी यो काग र यमराजसँगको कनेक्सन पनि पाउँछौँ नि, यमदूत भनेर पनि भन्छौँ नि।
हजुर, कागले अर्को के गर्छ भने कि कागले तपाईँको चाहिँ सकारात्मक सन्देश पनि दिन्छ। कागले अर्को भोलिन्टरी काम गर्छ, स्वयंसेवाको काम गर्छ, फोहोर सब खाइदिन्छ, विषाक्त कीटाणु खाइदिन्छ। अहिले नेपालमा बागमती सफाइका अभियान चलेका छन्, अनेकौँ कुराहरू चलिरहेका छन्। र यी सबै कुरामा मैले सुरुमा भने तिहार भनेको स्वच्छताको चाड हो।
हो।
कागले चाहिँ त्यो सरसफाइमा ख्याल गरेको छ। कुकुर भनेको फेरि भैरवको वाहन, भैरवको वाहन कुकुर मानिन्छ।
ए
कुकुर भनेको महाभारतमा के प्रसङ्ग आउँछ भने महाराज युधिष्ठिर चाहिँ स्वर्गलोक जाने बेला आयो रे, साक्षात् के अरे चाहिँ देवलोकबाट इन्द्रलोकबाट चाहिँ के रथ आयो रे। आउने बेला मैले भने जबसम्म यो कुकुरलाई तिमी लाँदैनौ तबसम्म म पनि स्वर्गलोक जाँदैन। यानि कि कुकुरको महिमा त्यस्तो छ। श्वान निद्रा भन्छ, निद्रा कस्तो, कुकुरको जस्तो पातलो निद्रा। कुकुर बनाएको कस्तो, थोरै खाएर धेरै काम गर्न सक्ने। लोयल्टी भनेको के हो, अनेस्टी भनेको के हो, डेडिकेसन भनेको के हो, त्यो सबै हामीले कुकुरबाट सिक्ने हो। त्यही भएर हेर्नुहोस्, कुकुर र विद्यार्थीहरूले चाहिँ लोयल्टी सिक्ने र नेताहरूले चाहिँ राष्ट्रभक्ति सिक्ने। जुन माटोका हामी उपजौँ, जुन माटोले हामीलाई पहिचान दियो, हामीलाई मन्त्री बनायो, हामीलाई के के बनायो, काठमाडौँमा ठुला ठुला घर ठडाउने हामीलाई सामर्थ्य प्रदान गर्यो, त्यो माटोलाई सुँघ्नुपर्छ, मुटुलाई सुन्नुपर्छ। It's the only condition Nimeshji. जसले माटोलाई सुँघ्न सक्यो, कुकुरमा सुँघ्ने शक्ति बढी हुन्छ नि।
हो हो हो।
जसले माटोलाई सुँघ्न सक्यो र जसले मुटुलाई सुन्न सक्यो, हाम्रो शास्त्रले भन्छ आत्माबारे द्रष्टव्य श्रोतव्य, त्यो मान्छेको कल्याण हुन्छ। र त्यो मान्छे बाँचेको युगको पनि कल्याण हुन्छ। त्यो मान्छेको वरिपरिको त्यो टोटल त्यो सर्कमस्टेन्सेस त्यसको पनि कल्याण हुन्छ। कुकुर पूजा, गाई त हेर्न सब साक्षात लक्ष्मी हुन्, गावो विश्वस्य माता, गाई त विश्वकी आमा हुन्।
अनि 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 गाई र गोरु पूजा।
गाई पूजा गर्नुपर्छ। नेपालमा गाई पूजा भएन भने गाई जात्रा हुनेछैन, गाई पूजा भएन भने गोर्खा गोर्खाली गोरखनाथको परम्परा नष्ट हुनेछ। शिवो गोरक्षताम प्राप्त हो, विष्णु गोपालताम गत। भगवान शिवले गाई रक्षाका लागि गोरखनाथको रूपमा अवतार लिए, विष्णुले गोपालका रूपमा कृष्णको रूपमा अवतार लिए। हेर्नुहोस् अब त भोलिका दिन यस्ता आउनेवाला छन् निमेशजी, बरु गाईको दुध बरु सस्तो होला, गोमूत्र झन् महँगो हुनेवाला छ। यानि कि 8 प्रकारका मूत्रहरूमध्येमा स्वास्थ्य विज्ञानका हिसाबले सर्वोत्तम मूत्र भनेको गोमूत्र हो। गाईको दुध काम लाग्ने, गोमूत्र काम लाग्ने, त्यसको चाहिँ पञ्चगव्य काम लाग्ने, त्यसको दही काम लाग्ने भनिन्छ। तक्रम सक्रस्य दुर्लभम।
त्यसैले गर्दा हो, जस्तो गाईको गोबर नै मिक्स गरेर लिप्नुपर्छ धार्मिक कार्यहरू गर्दाखेरि, र अर्को चाहिँ पञ्चगव्य होइन, त्यसको रूपमा गौमूत्रलाई प्रयोग गरिन्छ भनेर।
एक्ज्याक्टली एन्टिबायोटिक क्वालिटी हुन्छ पञ्चगव्य। हेर्नुहोस् त ल, पञ्चगव्य बनाएको छ, त्यो विचित्र छ कि त्यो भएर गाईलाई त के भन्छ भने साक्षात लक्ष्मी भन्छ कि गवामध्ये।
अनि गोरु
अनि चौथो दिन तपाईँको चाहिँ गोरु पूजा गर्ने। गोरु भनेको भगवान शिवका वाहन हुन्, गोरु भनेको साँडे भनेको त्यही हो।
हो,
यो नेपाल भनेको कृषि प्रधान देश हो। नेपालको दुईटा विशेषता छन्, ऋषि दर्शन, कृषि विज्ञान। यो दुईटा कुरालाई भुल्यो भने, हामी नेता बन्न सकौँला, हामी ठुलो ठुलो कर्मचारी बन्न सकौँला, इन्टरनेसनल कन्फरेन्स अटेन्ड गर्न सक्ने बन्न सकौँला, तर हामीले नेपाललाई ट्रान्सफर्म गर्न सक्दैनौँ, नेपाललाई चेन्ज गर्न सक्दैनौँ। त्यही भएर गीतामा भनिन्छ पेसाहरूमध्येमा सर्वोत्तम पेसा भनेको कृषि भनिन्छ। कृषि गोरक्ष वाणिज्यम, पहिले कृषि भन्छ, पछि गौपालन भन्छ, बल्ल व्यापार हो। आज मैले ठ्याक्क व्यापार गरेँ, व्यापारमा डट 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 गरेँ, डट डटको कुरा नगरौँ। आजको मिठो दिन राम्रो दिनमा चित्त दुख्छ, भारी हुन्छ। यो तपाईँको चौथो दिन गोवर्धन पूजा।
गोरु पूजा
अनि त्यही गोरु पूजा गर्ने दिन बिहान फेरि गोवर्धन पर्वतको पनि पूजा हुन्छ।
हो।
गोवर्धन पर्वतको पूजा भनेको जहाँ पर्वत हुन्छ त्यहाँ जङ्गल हुन्छ, जहाँ जङ्गल हुन्छ त्यहाँ जडीबुटी हुन्छ, जहाँ जङ्गल जडीबुटी हुन्छ त्यहाँ जल हुन्छ। नेपाल भनेको पर्वतै पर्वतको देश हो, नेपाल भनेको हिमालय हिमालयको देश हो। हाम्रो इकोनोमी त्यसैमा छ, नेपालको सुन्दरता त्यसैमा छ। विदेशीहरू दङ्ग पर्ने, मक्ख पर्ने, वहाँ पर्ने, ट्वा पर्ने, त्यो के के भन्छ नि अल मोडर्न वर्ड्स, त्यो चाहिँ यही हाम्रो हिमालय। यी पर्वतमा नि निमेशजी के कस्ता विद्या लुकेर बसेका छन्, के कस्ता सिद्धि लुकेर बसेका छन्, के कस्ता खानी लुकेर बसेका छन्।
हो हो।
मलाई लाग्छ हामीले त्यसको 10% पनि रिसर्च गरेका छैनौँ।
चिन्नै सकिएको छैन।
देवतात्मा हिमालय भन्छ कि पर्वतकी पुत्री पार्वती, पर्वतकी पुत्री पार्वतीको जन्मस्थल हो नेपाल। त्यही भएर हामीले यसलाई बुझ्न सक्यौँ भने त्यो त नेपाल।
कस्तो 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 मिठो जवाब, कस्तो मिठो जवाब सुनिरहने खालको। अनि अब लक्ष्मी पूजा?
अनि लक्ष्मी पूजा साँझको बेलामा हेर्नुहोस्, अब त्यहाँ हामीले दिनभरि गाई पूजा गऱ्यौँ, सबै गऱ्यौँ। साँझको बेलामा जय जय लक्ष्मी आऊ आऊ, स्थिर गर हाम्रा घरमा पाऊ। हाम्रा, मेरो मात्र भनेको छैन, स्थिर गर मेरा घरमा पाऊ होइन, हाम्रा घरमा पाऊ, सबको भलो होस्। नमस्तेस्तु महामाये श्रीपीठे सुरपूजिते, शङ्ख चक्र गदाहस्ते महालक्ष्मी नमोस्तुते, सिद्धि बुद्धि प्रदे देवी भुक्ति मुक्ति। कस्तो राम्रो, सिद्धि पनि देऊ, बुद्धि पनि देऊ, भुक्ति पनि देऊ, मुक्ति पनि देऊ। यो पनि कुनै मान्छेले सोच्न नसक्ने कुरा छ यहाँ। भुक्ति पनि देऊ यानि कि भोग पनि देऊ, मुक्ति योग पनि देऊ। Give us all kinds of pleasure, all kinds of prosperity. तर फेरि योभन्दा ठुलो कुरा, यो सबै कुराबाट मुक्त हुने ज्ञान पनि देऊ। माता सरस्वतीको साँझको बेलामा बच्चा बच्ची सारा बसेर पूजा गर्ने, माता लक्ष्मीलाई आह्वान गर्ने, ओ महालक्ष्मी च विद्महे विष्णु पत्नी च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। हेर्नुहोस्, यो देश लक्ष्मीको साधना गर्ने देश हो। लक्ष्मी भनेको धन धान्यकी देवी हुन्, यानि कि economy and ecology should go together. बल्ल पश्चिमका मान्छेले बुझे, इकोनोमीले मात्र पुग्दो रहेछ, not only development. उनले भन्न थाले सस्टेनेबल डेभलपमेन्ट। फेरि डिस्कस हुँदै गयो बिचराहरूले, फेरि not only sustainable development, बल्ल होलिस्टिक डेभलपमेन्ट भन्न थाले। फेरि अहिले म त बिचरै भन्छु, ती बिचराहरूले बल्ल बुझे, not only holistic development, spiritual development. बल्ल उनले बुझ्दैछन्। उनले चाहिँ निमेषी बुझ्दै जाने, हामी चाहिँ छाड्दै जाने।
हामी बिर्सँदै जाने, बिर्सँदै जाने, छाड्दै जाने।
नेपालको समस्या निमेशजी, हाम्रो नेपालको समस्या, हामीले विदेशी विचार, विदेशी विदा, विदेशी बुँदा, विदेशी बिउ, यी चार कुरादेखि सावधान बन्न सक्यो भने नेपालको जय हुन्छ, नेपालीको जय हुन्छ।
ओहो, अब
हाम्रा नेपाली दाजुभाइले 50 डिग्री, 60 डिग्री, 70 डिग्री त्यो गर्मी भएको ठाउँमा आफ्नो खुन, आफ्नो पसिना, आफ्नो दिदीबहिनीलाई छाडेर, आमा बुवालाई छाडेर, आफ्नो देउराली, आफ्नो चौतारीलाई छाडेर दिनहीन दुर्बल दासवत जीवन बिताउनु पर्दैन।
ठिक छ, तपाईँले भन्नुभएको छ, त्यो छोरी सङ्केत गर्नुभएको छ, हाम्रा चाडपर्वहरू, धर्म, आस्था र विश्वासहरू केही मोडिफाई हुँदै गएका छन्, बिर्सँदै र छोडिँदै गएको छ। यो बारेमा म सोध्छु पछि, तिहारको पक्षका बारेमा कहिले राम्ररी मनाइएको छ, केही कुराहरू बिर्सिँदै गएको छ, केही मोडिफाई पनि भएको छ, यसको बारेमा कुरा गरौँला। तपाईँलाई क्रमशः सोधिरहेको छु मैले, लक्ष्मी पूजासम्म सोधेँ, झिलिमिली बत्ती, दीपावली, उज्यालो, यो किन चाहियो अहिले? दसैँमा पनि त हुँदैन, अहिले यसमै हुनुपर्ने कारण के?
दीपावली अब संस्कृतिको हिसाबले त निमेशजी बत्ती बाल्नुपर्छ, मनको बत्ती बाल्नुपर्छ। मनोविज्ञानका हिसाबले संसारमा यस्तो कुनै अन्धकार छैन जुन अन्धकारको अन्त्य नहोस्। संसारमा यस्तो कुनै उकालो छैन जुन उकालीको अन्त्य नहोस्। यानि कि अन्धकारको बेला पनि at the time of serious depression also become positive. जब तपाईँको जीवनमा अप्ठ्यारो मोड आउँछ नि, त्यही अप्ठ्यारो मोडमा तपाईँले साहस देखाउने, त्यही अप्ठ्यारो मोडमा तपाईँले एउटा आफ्नो जीवनमा सकारात्मकताको, आशाको, श्रद्धाको दियो बाल्ने हो। त्यही भएर औँसीको रातमा मात्र लक्ष्मीको प्रवेश हुन्छ, अरू बेलामा लक्ष्मीको प्रवेश हुँदैन।
ए
तपाईँ जुन बेला पाउस बेला सिटामल खायो भने कहाँ सिटामलले काम गर्छ?
हो हो हो,
हेर्नुहोस् त, जुन बेला तपाईँ अप्ठ्यारो हुनुहुन्छ, औँसीको रातमा श्रद्धा, औँसीको रातमा साहस, औँसी बी पोजिटिभ, अप्ठ्यारो रात।
अप्ठ्यारो रातमा, सबैभन्दा अँध्यारो रातमा उज्यालो ल्याइदिउँ, उज्यालो छाइदिउँ।
तपाईँ अरू बेलामा तपाईँ हाँसेर के फाइदा? हाँस्नुहोस्, 24 घन्टा हाँस्नुहोस्, तर मनोविज्ञानका हिसाबले तपाईँ त्यस बेला हाँस्नुहोस्, दुःखको बेला हाँस्नुहोस्।
दुःखको बेला हाँस्न सक्नु पर्यो, अप्ठ्यारो परेको बेला हाँस्न सक्नु पर्यो, त्यसको सङ्केत त्यही हो।
औँसीको रातमा माता लक्ष्मीको प्रवेश हुन्छ, यानि कि झिलिमिली बत्ती बाल भनेको त भित्रको सारा अन्धकार हटाऊ, नेगेटिभिटी हटाऊ।
फाल हटाऊ।
झिलिमिली बत्ती बाल भनेको तमसोमा ज्योतिर्गमय। घरमा बत्ती बाल्नुहुन्छ, लोड सेडिङ भएको देशमा बरु घरको बत्ती बरु कम गर्नुहोस्। यो भन्दै गर्दा काठमाडौँका ठुला ठुला घर बनाउने साथीहरूलाई आजभोलि बत्ती बाल्ने भने मेरो घर ठुलो छ भने देखाउनलाई बत्ती बाल्छन्। अरे ठिकै छ, त्यो पनि गर्नुहोस्, दुनियाँदारी पनि चल्ता है, लेकिन मनको बत्ती बाल्नु भएन भने घरको बत्तीले काम गर्नेवाला छैन। र साथीहरू, संस्कृतिका हिसाबले यहाँ एउटा मेरो निवेदन चाहिँ छ कान्तिपुरको माध्यमबाट लोकप्रिय कार्यक्रम झिलिमिली बत्ती बाल्ने बेला पनि हाम्रो परम्परा अनुसारको दियो भन्छ नि, तेलको, घिउको, त्यसले वातावरण शुद्धिमा त्यसले सहयोग पुर्याउँछ।
हो हो,
तेलको घिउको जुन दियो हुन्छ त्यो दियोले तपाईँको सकारात्मक भावको, सात्विक भावको विकासमा त्यसले मद्दत पुर्याउँछ। त्यसरी लक्ष्मी पूजा गर्नुहोस्। अनि बल्ल लक्ष्मी पूजा तपाईँले गर्नुभयो, फेरि भैलिनी आइन आँगन, हेर्नुहोस् त, हरियो गोबरले लिपेको ती दिदीबहिनी लक्ष्मी रूपा भएर आएका हुन्।
लिपेको।
हामी त्यसै आएनौँ, बलि राजाले पठाएको। बलि राजा भनेका हाम्रा पुराणका एउटा चर्चित व्यक्तित्व हुन्। बलि राजा दान, त्याग समर्पणमा अत्यन्तै नम्बर 1। नम्बर 2 फेरि बलि राजाले पठाएको भनेको चाहिँ हाम्रो किराँत परम्परामा बलिहाङ भन्ने राजा थिए, बलिहाङ राजाले पठाएको। यसरी हाम्रो तिहारले हाम्रो वैदिक परम्परा, बौद्ध परम्परा, किराँत परम्परा, हाम्रो माटोको संस्कृति, माटोको परम्परा यसरी इन्टिग्रेट गरेको छ। अनि दिदीबहिनी आए लक्ष्मी रूपा भएर नाचे, आशीर्वाद दिए, कस्तो रमाइलो। हिजो म तपाईँको घुम्न गएको थिएँ पशुपतितिर, दिदीबहिनी नाचिरहेका छन्, दाजुभाइ नाचिरहेका छन्। यो आजभोलि जातीय सद्भाव,
दिदीबहिनीहरू लक्ष्मीको रूपमा घरमा प्रवेश गर्छन्, घरमा आउँछन् र आफू चाहिँ दानी हुन सक्नु त्यो दिनको महत्त्व भयो। देउसी भैलोको होइन, स्वागत गर्नु पर्यो र दान दिन पनि सक्नु पर्यो।
उनलाई स्वागत गर्नु पर्यो र दिदीबहिनीले फेरि त्यस दिन सक्नु पर्यो। त्यही भएर बलि राजाले पठाएको, दान गर है।
दानी राजाले पठाएको दान गर्न सिकाएको।
एक्ज्याक्टली धन चाहिँ कमाउनु भयो, धर्म गर्नु भएन, कुरा त्यही हो। सम्पत्ति छ, सम्मति छैन। तपाईँको घर चाहिँ ठुलो हुने, तपाईँको समाजसँग दायित्व नहुने। तपाईँको घर ठुलो छ भने what can you do for the country and community? यसरी हाम्रो भैलो देशीले सामाजिक संस्कार पनि बसालिदियो। नाच्दा नाच्दै, हाँस्दा हाँस्दै, खेल्दा खेल्दै पनि सामाजिक कार्य हुनुपर्छ। हाम्रो पार्टी पौवा बन्नुपर्छ, हाम्रो विद्यालय बन्नुपर्छ। भूकम्प पीडित घरहरूमा तपाईँको छाप्रोहरूमा चाहिँ टिनको के अरे टहरो भए पनि हुनुपर्छ भन्ने जुन सोच हो, त्यो चान्चुने सोच नि। नाच्दा नाच्दै पनि एउटा आँखामा आँसु चाहिँ हेर्नुहोस् त, घर त भत्केको छ नि, टहरो त छैन नि अहिले पनि, एउटा आँखामा आँसु हुँदा हुँदै पनि।
हो हो, कस्तो गजब। तपाईँले सबै कुरालाई यस्तो सामाजिक पक्षसँग ल्याएर जोडिदिनु भयो नि, यो कुरा कुनै पनि गलत छैनन्, अफवाह छैनन् अनि मिनिङलेस छैनन् भन्ने यस्तो राम्ररी व्याख्या गरिदिनु भयो।
मेरो त निमेशजी, मेरो त निवेदन छ,
साँच्चीकै प्रभावित भएँ म। सबै कुराको आफ्नो आफ्नो पक्ष छ, जसलाई त्यो राम्रा कुराहरूलाई समाजको पक्षसँग, जीवनको पक्षसँग लगेर जोड्यो भने त हरेक कुराहरू राम्रो रहेछ नि त होइन? हेर्दाखेरि तिहारका पक्षहरूको कुरा गर्दाखेरि।
म त निमेशजी, म त निवेदन गर्छु, दुनियाँका सबै संस्कृतिलाई, दुनियाँका सबै गुरुलाई, दुनियाँका सबै धर्मग्रन्थलाई, दुनियाँका सबै महात्मा र अवतारलाई प्रणाम गर्दै यो नेपालको संस्कृति उच्च छ है, घमण्ड गरेको होइन। फेरि हामीले हाम्रो माटोको संस्कृतिको दायित्व हामीले नलिए कसले लिने?
हस् हस्, अब पक्कै पनि, पक्कै पनि।
त्यही भएर दुनियाँलाई रेस्पेक्ट गर्ने हो, तर when question comes of respect with responsibility, त्यो मात्र नेपालका लागि हो, मात्र नेपालीका लागि हो, उत्तरका लागि होइन, दक्षिणका लागि होइन। त्यही भएर उत्तरवादी, दक्षिणवादी, डलरवादी, सम्प्रदायवादी, अतिवादी बन्नु हुँदैन भन्ने मेरो निवेदन हो।
ओके ओके ओके, म श्रृङ्खलाबद्ध रूपमा तिहारका विभिन्न पक्षको बारेमा तपाईँलाई जानकारी लिइरहेको छु। पटक्क पड्काइन्छ यो के हो? आयातित हो,
अब पटाका चाहिँ आयातित हो, हेर्नुहोस्। अब खुसियालीको लागि बच्चाले गरेका कुराहरूमा केही केही कुरामा हामीले कहिले काहीँ कम्प्रोमाइज गर्ने कुरा छुट्टी हो। अब हामी नेपालमा चाहिँ वास्तवमा पिङ खेल्ने चलन छ होइन, अब होइन आजभोलि पटाका पड्काउने खालका कुराहरू आए, आतिशबाजीका कुराहरू आए, यस्ता कुराहरूलाई फेरि यसमा मेरो एउटा निवेदन छ, फेरि यस्ता कुरालाई बच्चाले मनोरञ्जन कुरा गर्ने कुरालाई पनि हामीले एकदम कठोर भएर निषेधात्मक रूपमा जानुभन्दा पनि उनलाई हामीले कन्भिन्स गर्नुपर्छ।
तर त्यही हराउँदै गएको छ।
पटाका पड्काउनुभन्दा पनि दियो बाल्दाको सुन्दरता के छ, पटाका पड्काएर बाहिर बाहिर नाच्नुभन्दा पनि, उफ्रनुभन्दा पनि घरमा दिदीबहिनीसँग बसेर कुराकानी गर्दा कति आनन्द छ। फेरि भैलो देउसीको जुन गीत छ नि, it is uncomparable,
हो हो, यसको धुन बज्दै कति आनन्द आउँछ।
यसको तुलनै छैन कि भैलोको गीत कस्तो छ, भैलो जस्तै छ, देउसीको गीत कस्तो छ, देउसी जस्तै छ।
अब समय सकिन लाग्यो। हो
त्यो बेलामा जुन भैलो देउसी खेल्ने बेलामा जुन आनन्द छ नि, त्यही आनन्दमा बसौँ न। बाहुन, नेवार, गुरुङ, मगर सबैले सामाजिक सद्भावका साथ खेल्ने जुन छ नि, यसलाई बुझौँ न। चौथो दिन तपाईँको महापूजा पनि उत्तिकै रमाइलो छ। ब्रह्म पूजा, महापूजा, आत्मपूजा।
हो
नेवारी बन्धुहरूलाई मेरो त्यसको लागि प्रणाम छ। कस्तो राम्रो विज्ञान निकाले, आफ्नो पूजा आफै गर्नुपर्छ।
हो हो
म आधा म र ह, महापूजा भन्छ, अगाडि ब्र साइलेन्ट भयो कि ब्रह्म ब्र, हाम्रो त नाइफमा के साइलेन्ट भयो नि, नलेजमा के साइलेन्ट भयो नि, ब्र साइलेन्ट भयो।
हो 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 ए
महापूजा यानि कि आत्मपूजा। उद्धरेद आत्मनात्मानम नात्मानम अवसादेत। Self respect is greatest respect, self confidence is greatest confidence. यसरी प्युरिफाई हुँदै हुँदै, कल्टिभेट गर्दै गर्दै लास्टमा बल्ल दिदी बहिनीको आशीर्वाद पाउने लायक बल्ल भइयो।
अब समय सकिन थाल्यो। तपाईँलाई आजको महत्त्वपूर्ण दिनमा ल्याउँछु। तिहारको महत्त्वपूर्ण दिन आज भाइटिका। अब आज चाहिँ गर्ने के? अहिले यो हाम्रो तपाईँ र मेरो कुराकानी हेरेर बसिरहनुभएका दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, उहाँहरूले पूजा सामग्रीहरू तयार गर्दै हुनुहुन्छ होला है।
सबभन्दा
अनि उहाँहरूलाई एउटा के कन्फ्युजन छ भने अहिले नयाँ पुस्तालाई, केही बिचको पुस्तालाई पनि कन्फ्युजन छ, पूजा कसरी गर्ने, यसको विधि के होला, दाजुभाइलाई कसरी पूजा गर्ने होला, पहिला के गर्ने, दोस्रो स्टेपमा के गर्ने, यो बडो चासोको कुरा हुन्छ। यो म पनि भोग्छु बेला बेला पूजा गर्ने बेलामा। बताइदिनुहोस् न आज भाइ पूजा दाइ पूजा कसरी गर्ने?
पहिले फेरि सबै दिदीबहिनीहरूलाई मेरो प्रणाम र अब क्षमा गर्नलाई मेरो आफ्नो दिदी पनि हेरिराख्नु भएको छ कि सुर्खेतमा हुनुहुन्छ, कोही नेपालगञ्जमा, कोही दाङमा, कोही सिङ्गापुरमा, सबैलाई प्रणाम गर्दै सबभन्दा फेरि मैले सुरुमा निवेदन गरेँ, जाति क्षेत्र अनुसार केही न केही आफ्नो भिन्नता हुन्छन् है।
ओके ओके, ठिक छ।
अब सबभन्दा पहिले दियोको, कलशको, गणेशको पूजा गरौँ, अनि भोगटेको पनि दियो, कलश, गणेशको पूजा गरौँ।
तपाईँले जानेको दियो, कलश र गणेश।
हाम्रो संस्कृति अनुसार सबभन्दा पहिले दीपको पूजा, कलशको, गणेशको स्थापना गरिन्छ होइन, हरेक पूजामा त्यो गरौँ। त्यसपछि गर्दा ओखरा लगेर सङ्घारमा लगेर फोडिदिउँ। ओखरा लगेर सङ्घारा फोड्ने बेलामा मेरा दाजुभाइका जति पनि विघ्न बाधाहरू छन् त्यो विघ्न बाधाहरू हटुन् होइन, कुनै पनि प्रकारको आपत्ति सङ्कट नआओस् भन्ने प्रतीकात्मक रूपमा त्यसलाई लगेर फोडिदिउँ। त्यसपछि गएर दिदी बहिनीहरूले पालैसँग जेठी दिदी अगाडि माइली को छ, को कति भाग्यमानी छ है त, आज त्यसको पनि कुरा। फेरि आजको दिन दिदीबहिनीका जाने हो, दिदीबहिनीलाई हामीले बोलाउने होइन, हामी सम्मान स्वरूप दिदीबहिनीका जाने हो होइन। गइसकेपछि सबभन्दा अगाडि दिदी हुनुहुन्छ, बहिनी छन्, पालैसँग यसरी घुमिरहेका छन्। घुम्ने बेलामा तपाईँको जमजिते भन्छ नि, जमजिते हाम्रो दाङतिर उल्टे कुरो भन्छ, यसमा एन्टिबायोटिक क्वालिटी हुन्छ, यमराजलाई पनि जित्ने, जमजिते है त, त्यो जमजिते भयो।
जम्मे जिते हो हो हो।
अनि तपाईँ सिउरो बनाएर के अरे त्यो दुबोको सिउरो बनाएर त्यसबाट तपाईँको पानीको परिक्रमा गराइदिने, अनि पछि फेरि तेलको परिक्रमा गराइदिने, वरिपरि गराइदिने, अनि परिक्रमा गराइदिने।
दाजुभाइको वरिपरि दुबोमा पानीको परिक्रमा अनि तेलको परिक्रमा।
गराउने बेला दुबो र तपाईँको जमजितेको त्यो सिउरो जस्तो बनाएर गरिदिने, अनि फेरि तेल ल्याएर तपाईँको टाउकामा कानमा हालिदिने। त्यो स्वास्थ्यको, मेरो दाइको मेरो भाइको स्वास्थ्य राम्रो होस्, मसाज थेरापी भन्छ, आजभोलि जेल लगाउने के के लगाउने चलन आइसक्यो, मलाई थाहा छैन निमेजीले के लगाउनुहुन्छ। पहिले पहिले तेल मानिसलाई स्वास्थ्य विज्ञान कसैले साह्रै उत्तम कुरा भनिन्थ्यो होइन, हो त्यसरी त्यो प्रतीकात्मक रूपमा तेल मालिसको रूपमा त्यो गरिदिने। त्यसपछि दिदी बहिनीले सप्तरङ्गी टिका लगाइदिने, 7 प्रकारका टिका, मेरा भाइको मेरो दाइको जीवन रङ्गिन बनोस्, हरेक रङलाई जीवनका हरेक पक्षलाई स्वीकार्न सक्ने उदार त्यो ओपन मेन्टालिटी, एकदमै त्यो डेमोक्रेटिक ब्रोड एटिच्युड, डेमोक्रेटिक एउटा ब्रोड कन्सेप्ट मेरो भाइमा दाइमा विकास होस् भन्ने रूपमा त्यो गरिदिने। अनि सयपत्रीको फुल अनि मखमलीको फुल, हेर्नुहोस् कस्तो यो बेलामा मखमली फुल फुल्छ, अरू बेला फुल्दैन। बरु सयपत्री तपाईँले अनेक के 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 नाटक गर्नुहुन्छ आजभोलिको जमाना, अरू बेला पनि फलाउनुहुन्छ है, आलु फलाए जस्तै जहिले पनि 12 महिना
माला लगाउँदाखेरि सयपत्री र मखमली लगाइदियो भने सबैभन्दा उत्तम होइन?
लगाइदिने। अनि कुनै कुनै ठाउँमा तपाईँको चाहिँ के अरे यो धानको लावाको तपाईँको के अरे चाहिँ यो दुबोको पनि माला बनाउने चलन छ, तर प्रचलित माला चाहिँ हाम्रो नेपालभरि चाहिँ सयपत्रीको फुल र मखमली फुल।
सयपत्री मखमली।
मखमली फुल कहिले पनि सुक्दैन, त्यो माला लगाइदिने, एकैछिन माला लगाइदिने, अनि दिदीबहिनीले आशीर्वाद दिने, अनि लास्टमा ऐना पनि देखाइदिने, मेरो दाइ भाइ राम्रो भयो कि भएन, सुन्दर भयो कि भएन, कस्तो।
अनि चिन्तामणिजी, ऐना देखाउने चलन पनि हुन्छ होइन? अनि यसमा अरू चलन पनि छ, विभिन्न ठाउँमा फरक फरक हुन्छ भनेर अघि नै भनिसक्नु भएको छ।
हजुर।
यो टिका चाहिँ एउटा मात्रै लगाउने हो, तिनवटा लगाउने हो, पाँचवटा लगाउने हो, यो ठाउँ अनुसार फरक हुन्छ नि।
टिका चाहिँ हामीले ठाडो टिका लगाउने गरेका हुन्छौँ। ठाडो टिका लगाइसकेर एउटा मात्र लगाइँदैन, अधिकांश त मान्छेले पहेँलोको पृष्ठभूमि बनाउँछन्, कसैले सेतोको पृष्ठभूमि बनाउँछन्।
एउटा मात्रै हो? ए
त्यो पृष्ठभूमि बनाएर फेरि त्यसमाथि बुँदा टप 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 7वटा, पहिले पहिले एउटा चाहिँ मूल तपाईँको पृष्ठभूमि भयो होइन, अनि त्यसको मात्रै 6वटा तपाईँको चाहिँ डट लगाइदिने, त्यो सप्तरङ्गी टिका 7वटा टिकाहरू लगाउने चलन त्यो छ।
सातवटा रङ्ग। ओके ओके ओके। अन्त्यमा आज शुभ साइत।
अनि त्यसपछि दिदी बहिनीले त्यो गरिसकेपछि अनि फेरि दिदी बहिनीले टपरी गाँसेका हुन्छन्। आजभोलि त मार्केटको सिस्टम आइसक्यो, इकोनोमी चेन्ज भइरहेको छ, लाइफ चेन्ज भइरहेको छ। अब चेन्ज भएको कुरालाई पनि केही न केही त स्वीकार्नुपर्छ, तर आवश्यकताभन्दा बढी स्वीकार्नु हुँदैन है। हामीले हाम्रो लोकल टेक्नोलोजीलाई, हाम्रो लोकल कल्चरलाई पनि बुझ्नुपर्छ। सबै कुरा मार्केटमा किन्न जानु हुँदैन। टपरी गाँसेका हुन्छन्, हे खानेकुरा 36 भोग भन्छ। हेर्नुहोस् निमेशजी, एकछिन एकछिन निमेशजी, अरू बेलामा दिदी बहिनीका गएर पानी पनि खानु हुँदैन हाम्रो संस्कृति अनुसार।
अब त्यो एउटा हजुर।
अरू बेलामा दिदीबहिनीका गएर पानी पनि खानु हुँदैन। दिदीबहिनीले हामीले हेर्ने हो, दिदीबहिनीले हामीले दुःख दिने होइन। तर आजको दिनमा दिदीबहिनीले 36 भोग जे दिएका छन् सब स्वीकार्ने हो।
अन्त्यमा अब शुभ साइत आज कति बजे छ अनि यो शुभ साइतमै लगाउने भनेर त छाड मछाड पनि हुन्छ, बडो प्रेसर पनि हुन्छ, यसको बारेमा थोरै समय सक्नु लाग्यो।
अब यसको त के छ भने के सकेसम्म साइतमै गर्दा राम्रो हुन्छ, तर कुनै कसैको कुनै कारणले अनुकूलता छैन भने साइत खुलिसकेपछि आज कति 11 बजे कति भनेको छ, एनिवे ठिकै छ होइन, 11 बजे कति भनेको छ।
यस्तै 11 बजेपछि छ, मैले पनि ठ्याक्कै सम्झिन सकेन अहिले।
साइत खुलिसकेपछिका सबै समयहरूलाई हामीले सम्मान गर्दै त्यसअनुसार हामीले टिका लगाउँदा राम्रो हुन्छ। र दिदीबहिनीले टिका लगाइसकेपछि फेरि दाजुभाइले पनि दिदीबहिनीलाई टिका लगाइदिने, दिदीबहिनीले दिएको जुन उपहार छ, जुन खानेकुरा छ त्यसबाट छुट्याएर फेरि दिदीबहिनीलाई दिने, अनि फेरि दिदीबहिनीको चरण स्पर्श गर्ने, दिदीबहिनीले आफूले दक्षिणा आफ्नो उपहार दिने, र दिदीबहिनीसँग सङ्कल्प गर्ने, दिदीबहिनी तपाईँ जहाँ भए पनि म तपाईँसँगै छु, म तपाईँको पछि पछि छु भनेर दिदीबहिनीको आशीर्वाद दिने।
हस्
अन्तिम कुरा, मूल कुरा त फेरि त्यो हो।
हस्, समयका लागि धेरै धेरै धन्यवाद यहाँलाई, धेरै राम्रोसँग व्याख्या गरिदिनु भयो तिहारको बारेमा, खुसी लाग्यो।
हजुर निमेशजी धन्यवाद, नमस्कार, Thank you, धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो अध्यात्म चिन्तक चिन्तामणि योगी। तिहारका विभिन्न पक्षका बारेमा आज हामीसँग कुराकानी गर्दै कान्तिपुर समाचार जारी रहनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।